गर्ने हो?
जे गरे पनि गरौँला नि, घरमा पनि शान्तिले बस्न पाउनु छैन? कति कचकच गरेको।
म छु नि, मैले अलिअलि कमाउँछु, त्यसैले चल्छ।
अनि पुग्छ त घर खर्च?
अहिले चलेकै छ, अब अलि पछि त उहाँले पनि केही गरिहाल्नुहुन्छ। अब पहिला मैले नकमाउँदा उहाँले सबै घर खर्च चलाउनुहुन्थ्यो, अहिले मैले।
त्यसै भनेर गएकाहरू अझसम्म फर्केका छैनन्। तँ पनि त्यही गर्ने होला नि।
अँ, आमा पनि। सबै एकैनास हुन्छन् त, फर्केर आएका पनि त छन् नि।
ए नानी, कसलाई कुरेर बसेको? एक्लै बस्दा नास्रो लागेन?
कसैलाई होइन, बस कुरेको बा।
बाजै नभनिदिएको भए हुने। त्यति बुढो त भएको छैन नि नानी म, हेर्दा पो यस्तो त। म पनि बसौँ।
रिसाएको होइन, अलि परै बसेर कुरा गर्नुहोस् भनेको पो त। ल भन्नुहोस्, केही भन्नु छ भने।
बस न नानी बस, मरिरहनु के छ र?
मरिलानु त केही छैन, तर मलाई हतार छ, म गएँ।
बा, मेरो त टाउको सिधा भयो त।
अलि पर बस। छोडेको बोको जस्तो डुङडुङ्गी गनाएको छ, अझ नजिकै पो आउँदो रहेछ त। अनि सुरु हुन्छ।
अनि के सुरु हुन्छ?
यहाँ आफ्नो चिन्ता कसले गरिदियोस्, त्यसको चिन्ता के को टाउकोमा थपाल्नु।
बा, बा, नरिसाउनु न।
जागिरी पनि आए।
भाउजूले जागिर पाइसक्नु भयो र?
खै, पाइ त हो नि, दिनकै बाहिर गएको देख्छु।
हामीले त जागिर गर्नु हुँदैन भन्छ त दाइले। भाउजू जागिर पाउनु भयो त?
त्यही ठाउँमा हुन्छ भनेको थियो, त्यसैले गएको थियो।
यसो पुगेर आउन पनि यति बेला लाग्छ त? के हेर्नु रित्तो भाँडा? खाना पकाउन छोडेर। हामीलाई पनि भोक लाग्यो अब त।
भाउजू, तपाईँ र मैले सँगै जागिर गर्नु पर्ला। आउन जान नि सजिलो हुने। मलाई नि भन्नु नि तपाईँले जागिर गर्ने ठाउँमा।
मेरो त पक्का भएको छैन, भएपछि भनौँला नि।
तँ त पढे नि हुने हो, किन कमाउनु परेको छ अहिले?
सोध्नु पर्दैन?
ए म त खानु भएको छैन होला जस्तो लागेर पो त।
खाना पो खाऊ भनेको त, चियाले पेट भर्ने हो कि क्या?
भाउजूलाई जागिरको चिन्ता होला, के को सम्झिनुहुन्थ्यो?
खै के को चिन्ता छ?
हेलो,
तपाईँले हाम्रो कम्पनीमा जागिरको लागि एप्लाई गर्नुभएको रहेछ। तपाईँ अन्तर्वार्ताको लागि सेलेक्ट हुनुभएछ, भोलि आउनु होला।
कुन कम्पनी?
ल, आफूले आवेदन भरेको कम्पनी नै बिर्सिनु भयो?
बिर्सेको होइन, अलिक कन्फ्युज भएर हो।
ए स्टाफ प्लेसमेन्ट।
हस्, कति बजे आउनु होला?
फर्स्ट आवरमै आउनुभयो हुन्छ।
हुन्छ हस्।
आज पनि जागिर खोज्न हो भाउजू?
एक ठाउँमा बोलाएको छ, खोइ के हुन्छ।
सधैँ भेट्न मात्रै बोलाउने कस्तो ठाउँ हो त्यो?
खोइ यसले त हुन्छ जस्तो कुरा गरेको छ।
घरबाट निस्किन पाएकी थिइनँ, बल्ल पाई। छोरो घरमा छैन, यसका पो दिन आए।
ल ल भाउजू जानु, फेरि ढिला होला।
नमस्कार, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ?
हेरेर सल्लाह सुझाव दिनुहोला।
मन परेमा लाइक, कमेन्ट र सेयर
सब्स्क्राइब पनि गरिदिनु होला।
धन्यवाद।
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 घरबाट निस्किन पाएकी थिइनँ, बल्ल बहाना पाई। छोरो बाहिर भएन।
आज पनि जागिर खोज्न हो भाउजू? भएन, मेरो मुख ओठे मुख।
के हेर्नु रित्ता भाँडा, हामीलाई पनि भोक लाग्यो अब त। ए भएन।
बाजे।